गाइज, हामीले चाहिँ समाचार बनाउँदाखेरि कस्तो हुन्छ यहाँ हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ साथीले, र अन्तिममा पुरा भिडियो छ, मजाले हेरेर हाँस्नु होला, धेरै कमेडी छ, सबैले मनोरञ्जन लिनु होला है त।
गेम खेल्न उता गएर बनाउनु न त बाहिर।
हामी बाहिर जाउँ।
गाइज, हल्ला गर्ने चाहिँ यिनीहरू हुने, भरे युट्युबमा हाल्छु नि त म। उयो पल्लो पल्लो भाइ हो यो, एक नम्बर हो।
अबुई हल्ला नगर केटा।
ढोका बन्द गरेर भित्रै बस्छ त तिमीहरू।
ल मलाई
मोबाइल राख्ने एकछिन नबजाइदिए।
ल्याउनु त
ठुलो चार्ज लगाइदिए।
सानो
यता जा, हल्ला नगर्ने
ठुलो आयो।
हल्ला गर्दैन नि केटाहरू,
गर्न हो केटाहरू।
केटाहरू बन्दै हल्ला गर्दैन नै, पुरा खान्छ नि फेरि। के छ स्टाइलहरू थाहा छ नि? के गर्नुपर्छ?
बातै पछि हल्का
अनि माइक चाहिँ भाइको होइन, तपाईँले बोक्नुपर्छ।
भाइ माइक, यो माइकै मान्छेले चिन्दैन के को के को, यो माइकै मान्छेले चिन्दैन के को के को।
के को बनाउनु त? ऊ त कुचुलेले
This is my
कुचो हुँदैन
जुत्ता यो
त्यो हुँदैन।
यो
ब्रस हुन्छ होला, ब्रस।
त्यो अस्तिको ल्याउनु न,
यो हुन्छ होला यो।
के
अस्तिको।
चिया छान्ने। ए त उयो बोतलको हुँदैन, बोतल बियरको।
बिहान दिउँसो बेलुका राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा आज पनि हामी दुई भाइकै नमस्कार भन्नु।
मामु, मलाई चिसो पानी ल्याइदिनु न फ्रिजबाट।
साँच्चैको मेरो माइक्रोफोन चाहिँ यही हो, साँच्चैको मेरो माइक्रोफोन चाहिँ यही हो।
फ्रिजबाट चिसो पानी ल्याइदिनु न।
माइक्रोफोन आएन।
ल्याइदिनु त्यहाँ।
ल अब हाम्रो समाचार सुरु भइसकेको छ। यहाँनिर कोही मान्छेहरू आयो भने गुडुडु पारेर हामी खेदाउँछौँ दाजु। कराउने होइन है, अब हल्ला गर्ने होइन ल, एकदम साइलेन्ट, कोही कराउने होइन।
भयो।
त्यो फेरि यता त्यो ह्याङ गर्दाखेरि यसले मेरो नाक हान्दिला नि फेरि, फेरि यता त्यो ह्याङ गर्दाखेरि यसले मेरो नाक हान्दिला नि फेरि। ल सुरु भयो। बिहान दिउँसो बेलुका, बिहान दिउँसो बेलुका राति तपाईँ के भयो अघि त भनेको थिएँ त मिलाएर। बिहान दिउँसो बेलुका राति तपाईँको, बिहान दिउँसो बेलुका राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ। नहाँस न, म त हाँस्यो भने त मान्छे हाँस्थ्यो भने फेरि मलाई ऊ लाग्छ क्या। नहाँस ल अब, ल ल ल ल ल। बिहान दिउँसो बेलुका राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबर।
आफै हाँस्नुहुन्छ नि।
तालुमा हान्नुहुन्छ एकचोटि 14 खारे दादा भनिदिनु न।
अङ्कलको रियाक्सन।
14 खरे दादा, 14 खरे दादा,
अङ्कलको रियाक्सन।
डुङ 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 डुङ।
ल गर्मी भइसक्यो, ल्याउनु माइक्रोफोन छिटो। अब चाहिँ हानिदिन्छु नि एकचोटि। ल बिहान दिउँसो बेलुका र आवाज ननिकाल्ने, छिरिक्क सास पनि नफेर्ने। ल ओइ होइन, सास त फेर्ने, बोल्न चाहिँ नबोल्ने ल छिर्के।
सास नफेरेर कसको बात
बिहान दिउँसो बेलुका राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा आज पनि हामी दुई भाइकै नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट।
के गर्नु अब? बोल्नु चुलामा गएर बोल्छु।
को
सानीमाहरू।
ए समाचार बनाउँदैछ भने हाम्रो सुटिङ छ भनिदिनु न।
यता नि आएर
होइन मैले गरेको नि यहाँबाट। तिग्रो अलि यता उ गर्नु।
बाहिरको सराउन्डिङ चाहिँ
अब चाहिँ साला म नबिगारी भनिदिन्छु ल।
ल, यिनीहरू हल्ला चाहिँ नगर्ने, बोल्दै नबोल्ने केटा हो।
अलि यता हल्ला ल केटाहरू ल, ज्ञानी
यहाँ ढिलो भइसकिसक्यो।
बोल्ने।
ज्ञानी हुने अलि यता आउनु न,
अनि यहाँ ऊ भयो नि त,
सब ठिक छ ल।
मेरो त्यो तालु यसो यसो गर्छु हाँस्दै हिँड्यो नि फेरि। मेरो त्यो तालु यसो यसो गर्छु हाँस्दै हिँड्यो नि फेरि। ढुङटुङ ढुङटुङ बनाउँछ यहाँ।
अहिले पक्कै कुरो बुझ्छ नि, त्यही हो। ल अब साँच्चै भन्दिनँ, केटाहरू कोही नहाँस्ने, मुसु मुसु दाँत देखायो भने तिमीहरूको दाँत झारिहालिन्छ फेरि यसले हानेर। बिहान, दिउँसो, बेलुका, राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा 80 केजी मासु भएको मान्छेसँगै म 19 केजी मासु भएको मान्छेको नमस्कार। प्रसङ्ग
अब गएर फेरि
ठिक छ, यो काट्छु म, चुप लाग।
अब अङ्कलको त
प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। झापाका एक विद्यार्थीले डी ग्रेड ल्याएपछि उसको बाउले रामधुलाई गर्दै, होइन त्यस्तो होइन, त्यहाँ ठुङ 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 हुँदैन, यस्तो यस्तो अस्ति कस्तो हो त्यस्तो क्या, बुझ्नु नि। झापाका एक विद्यार्थीले डी ग्रेड ल्याएपछि उसको बाउले रामधुलाई गर्दै माता तीर्थ औँसीमा जति हेरे पनि ती बुढी आमैको मुख त्यस्तै त हो नि भन्दै माइत नजानेलाई सरकारले, सरकारको कुरा चाहिँ गर्नु हुँदैन क्या यहाँ। माता तीर्थ औँसीमा जति हेरे पनि ती माता तीर्थ औँसीमा जति हेरे पनि ती बुढी आमैको मुख त्यस्तै त हो नि भन्ने र माइत नजानेलाई भाटे कारवाही गर्ने निर्णय र 12 कक्षाको एक्जाम तयारी गरिरहेका विद्यार्थी स्कुल लगाइदिनु न भाउजू, बरु भने स्कुल लगाइदिनु, तपाईँ आउने भने आउनु। ल अब पुरा खबर। ल अब सुनौ सबै कान टालेर पुरा समाचार। झापाको पापा भन्ने ठाउँका विद्यार्थीले एक्जाममा डी ग्रेड ल्याएपछि बा 0646 फोन
दिमाग खराब होइन,
अहिले बरु यहाँ बसेर यो पक्रेर
म समाइदिन्छु।
पर्दैन। त्यत्रो परिवार लागेर बनाउँदा नि एउटा 2 मिनटको भिडियो बनाउनु सकिएन यार। यो हावा चल्यो भने त्यहाँ नि साउन्डमा नि ऊ असर गर्छ क्या, त्यही भएर आज हावा नचल्ने एकछिन 10 मिनट जति नचल।
त सामान त्यही
ल म सुन्नु त। अब सुनौ सबै कान टालेर पुरा समाचार भन्छु अनि तपाईँले गर्नु। ल अब सुरुमै भनिहाल्छु। अब सुनौ सबै कान टालेर पुरा समाचार, होइन मैले पुरा कान, अब सुनौ सबै कान टालेर भन्ने, टालेर भन्दाखेरि नै लगिहाल्नु क्या। अब सुनौ सबै कान टालेर पुरा समाचार। झापाको पापा भन्ने ठाउँका विद्यार्थीले एक्जाममा डी ग्रेड ल्याएपछि बाउलाई ए प्लस ल्याए नि डी ल्याए नि सबैले खाने भात नै हो जाने घाट नै हो भनेपछि ती बाउले छोरालाई रामधुलाई हानेका थिए र त्यो धुलाई हानेको दिनदेखि ती विद्यार्थी घर छोडेर हिँडेको र अहिलेसम्म पनि भेटाउन नसकेको हुँदा भेटाउनु हुने महानुभावहरूले 0646 फोन छ तार छैन भन्ने नम्बरमा सम्पर्क गरी बुझाइदिएमा सधन्यवाद सहित जुत्ताको माला अर्पण साथै चारपाटा मोडेर पुरा सहर परिक्रमा गरिने भन्ने खबर हामीलाई प्राप्त भएको छ। चारपाटा देखाइदिनु भयो, आजै मोडिएको फेरि चारपाटा। अब भोलि माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमा जति हेरे पनि ती बुढी आमैको मुख त्यस्तै त हो नि भन्ने माइत नजानेहरू यो अन्तिमसम्म मात्र नभएर पटक पटक झिङ्गा मेरो टाउकामा नाकमा आएर नबस्न त साला, पटक झिङ्गा मेरो टाउकामा नाकमा आएर नबस्न त साला, नाकमा आएर बसिदिन्छ यार झिङ्गो। ल चुप लाग्ने। नेपालमा कक्षा 12 को एक्जामको तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो अन्तिमसम्म मात्र नहाँस है ल।
ल।
नेपालमा कक्षा 12 को एक्जाम तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो अन्तिमसम्म मात्र नभएर पटक पटक
हाँसिहाल्नु त, हाँस उठेर उठेर
ए कुर्सीमा बस न, कुर्सीमा बस जाऊ। अब थोरै मात्रै छ क्या, अब धेरै हाम्रो टाइम लाग्दैन, एडिट गर्नुको हैरान हुन्छ क्या भरे फेरि। ल हो त्यो बस ल, ल अब न केही नगर्ने ल, ज्ञानी हुने ल। ल ओके ल, केही छन् भने
हाँस उठेर।
कस्तो
केही अब त्यो क्यामेरा मात्रै हेर्नु न, त्यहाँ हेरिसके पछाडि त आफूलाई नै लाज भइहाल्छ नि त एक्टिङ गर्नको लागि।
अनि घरि यसो गर्नु, घरि उसो गर्नु।
क्यामेरामा आफूले उनै गर्ने होइन क्या ल, अन्त हेर्ने, यताउता हेर्ने, हो त्यसो गर्ने। अनि अब यस्तो तसे यस्तो गर्ने, यस्तो भन्दाखेरि होइन त्यसो गर्ने। ल बिहान, दिउँसो, बेलुका, राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबरमा 80 केजी मासु भएको मान्छेसँगै म 19 केजी मासु भएको मान्छेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट।
झापाका एक विद्यार्थीले डी ग्रेड ल्याएपछि उसको बाउले रामधुलाई गर्दै माता तीर्थ औँसीमा जति हेरे पनि ती बुढी आमैको मुख त्यस्तै त हो नि भन्ने र माइत नजानेहरूलाई भाटे कारबाही गर्ने निर्णय। र 12को एक्जाम तयारी गरिरहेका विद्यार्थीहरूले पनि यो भिडियो पुरा हेरेर मात्रै एक्जामको तयारी गर्न निर्देशन। अब सुनौ सबै कान टालेर पुरा समाचार। झापाको पापा भन्ने ठाउँका विद्यार्थीले एक्जाममा डी ग्रेड ल्याएपछि बाउलाई ए प्लस ल्याए नि डी ल्याए नि सबैले खाने भात नै हो, जाने घाट नै हो भनेपछि ती बाउले छोरालाई रामधुलाई हानेका थिए। र त्यो धुलाई हानेको दिनदेखि ती विद्यार्थी घर छोडेर हिँडेको र अहिलेसम्म पनि भेटाउन नसकेको हुँदा भेटाउनु हुने महानुभावहरूले 064 छैन, फोन छ तार छैन भन्ने नम्बरमा सम्पर्क गरी बुझाइदिएमा सधन्यवाद सहित जुत्ताको माला अर्पण साथै चारपाटा मोडेर पुरा सहर परिक्रमा गरिने भन्ने खबर हामीलाई प्राप्त भएको छ। भोलि माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमा जति हेरे पनि ती बुढी आमैको मुख त्यस्तै त हो नि भन्दै माइत नजानेहरूलाई भाटे कारबाही हुने भएको छ। र आमाको मुख हेर्न जाँदा मिठा मिठा परिकार लानुपर्ने र यो निर्णयलाई व्यवस्था गरी आमाको मुख हेर्न माइत नगएको पाएमा उनीहरूलाई भाटे कारबाहीसँगै थप जरिवाना हुने भन्ने खबर हामीलाई ससुराल नेपालले जानकारी दिएको छ। नेपालमा कक्षा 12 को एक्जामको तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो अन्तिमसम्म मात्र नभएर पटक पटक 6-7 पटक हेरेर मात्र परीक्षाको तयारी गर्नुहुन विद्यार्थीहरूलाई पढाउन छोडेर एक्जाम सारी सारी पैसाको लागि काठमाडौँमा आन्दोलन गरिरहेका सर म्यामहरूले जानकारी दिएका छन्। र यो भिडियो पनि अरू जस्तै लाखौं लाइक मिलियनौं भ्युज नपुगेमा 12 कक्षाको एक्जाममा क्वेसन लास्टै अप्ठ्यारा आउने भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त यिनै खबरसँगै बिहान, दिउँसो, बेलुका, राति तपाईँको घडीमा जति बजेर जति मिनट गएको छ त्यति नै बजेर त्यति नै मिनटको खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा इही उहु इही गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यस्तै विभिन्न खालका कमेडी भिडियोहरू हेर्नको लागि अनिस दाहाल अफिसियल युट्युब च्यानलमा गएर विभिन्न खालका भिडियोहरू हेर्दै मनोरञ्जन लिनुहोला। नमस्कार।